दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। 30 रुपियाँ जरिमाना तोकिएका महिला सहित सप्तरीका 3 फरार प्रतिवादी। आज चिसोले जनजीवन प्रभावित, कहाँ कहाँ हुँदैछ वर्षा, आजको मौसमबारे जानकारी। साथै प्रचण्डको जालझेल र दाउपेचका कारण एमाले काङ्ग्रेस गठबन्धन बनेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रचण्डको समाजवाद मोडल आफन्त जति राज्य सत्तामा फिट, जनताको भागमा केरा मात्रै। यसबारेमा विशेष जानकारी। सत्य ठहरिए मुकुल ढकाल, अन्तत रवि लामिछानेले हुन्डीबाट अमेरिका पैसा पठाएको पुष्टि। यसबारेमा पनि जानकारी आजको समाचारमा। रवि लामिछाने एकपछि अर्को प्रकरणमा मुछिँदै काम सकेपछि अनिवार्य रूपमा बत्ती बन्द गर्न विद्युत प्राधिकरणको निर्देशन। यसबारेमा पनि जानकारी। लोकप्रिय मत ल्याउने पार्टीबाट 5 वर्ष प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन हुनुपर्ने विश्वप्रकाश शर्माको भनाई। विराटनगर पुगेर भीमरावले भने वैकल्पिक शक्ति निर्माणमा जुटिसकेको छु, पार्टी केही समयपछि घोषणा हुन्छ। कस्तो खाले पार्टी होला त? राजसभाबारे प्रचण्ड भरपर्दो नेतृत्वको विकल्प दिन सकेन। माओवादी केन्द्रीय समिति बैठकमा किचिएर मरिएला कि भन्ने डर भयो, स्वर्णिम वाग्लेको भनाई। गुटबन्दीसँग डराएका ओली प्रचण्ड आफू सुध्रिने छाड छैन, कार्यकर्तालाई दिन्छन् उपदेश। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खैला बैला मचियो, रवि लामिछानेको एकपछि अर्को काण्ड बाहिर के छुट्लान् त? रविले रेमिटान्सबाट अमेरिकामा पठाए 75 लाख, गोर्खाको 4 वर्षको कारोबार 61 करोड। रवि विरुद्ध काठमाडौँ प्रहरीले जुटाएका कस्ता छन् प्रमाण? बालेन शाहदेखि हर्क साम्पाङ दुर्गा प्रसाईसम्मका महत्त्वपूर्ण समाचार आजकै समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा नयाँ शक्तिको रूपमा माओवादी नै रहेको दावी गरेका छन्। आइतबार पार्टीको केन्द्रीय समितिको बैठकमा 30 पृष्ठको पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको ऐतिहासिक आवश्यकता शीर्षकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले यस्तो दावी गरेका हुन्। पछिल्लो समयमा वैकल्पिक शक्ति भनेर केही राजनीतिक दल आउन खोजे पनि त्यसले भरपर्दो विकल्प दिन नसकेको प्रचण्डको भनाइ छ। नयाँ भनिएकाले पनि नयाँ विचार, राजनीतिक कार्यशैली र भरपर्दो नेतृत्वको विकल्प दिन सकेनन्। यसकारण माओवादीको विकल्प फेरि पनि देखा पर्न सकेको छैन, उनले प्रतिवेदनमा लेखेका छन्। प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नाम भने लिएनन्, तर नयाँ शक्ति भनिएको राजनीतिक शक्तिले नयाँ विचार, राजनीतिक कार्यशैली र भरपर्दो नेतृत्वको विकल्प दिन नसकेको टिप्पणी गरेका हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशिताको विषय आफूहरूले उठाएको र आफूहरूले उठाएका एजेन्डा अनुसार संविधान बनेको उनले उल्लेख गरेका छन्। तर संविधानलाई अझै प्रगतिशील बनाउन आवश्यक रहेको र यसका लागि संविधान जारी हुँदा पार्टीले राखेको फरक मतलाई अगाडि बढाउने प्रचण्डको भनाइ छ, जसमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायत छन्। संसद सदस्यभित्रबाट मन्त्री बन्न नपाउने लगायतका विषयलाई समेत अगाडि बढाउने प्रचण्डको प्रस्ताव रहेको छ। नेकपा माओवादी केन्द्रले महिला, दलित, मुस्लिम समुदायको विश्वास जित्न पनि खोजेको छ। यसका लागि राज्यका सबै संयन्त्रबाट महिला सहभागिता 50% पुर्याउन पहल गर्ने भनिएको छ। हाल राज्यका सबै निकायमा 33% महिला सहभागिता गराउनु पर्ने संवैधानिक व्यवस्था छ। अब संविधान संशोधन गर्दा यसलाई बढाएर 50% पुर्याउन पहल गर्ने प्रस्ताव प्रचण्डले केन्द्रीय समितिको बैठकमा राखेका हुन्। अब महिलाहरूको अधिकार 33%बाट बढाएर 50% पुर्याउनका लागि पहल गर्ने विषय आएको छ। माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटाले भने उनका अनुसार यो विषय संविधान संशोधनको बहसमा उठाउने र आवश्यक प्रस्तावहरू अगाडि लैजाने तयारी गरेको पार्टीले तयारी थालेको बताएका छन्। यसका लागि दलित र मुस्लिमको अधिकार लागू गराउन समेत भूमिका खेल्ने भनिएको छ। उनले भने दलित र मुस्लिमको विशेष अधिकार लागू गर्ने विषयलाई पनि संविधान संशोधनको एजेन्डामा समावेश गर्ने कुरा उठेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। नेपालको वरिष्ठ पार्टी नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पूर्व सहकर्मी एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको जालझेल र दाउपेचको राजनीतिका कारण एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन सरकार गठन गर्नु परेको स्पष्टीकरण दिएका छन्। नेकपा एमालेको हिजो आइतबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमा सो कुरा उल्लेख छ। प्रतिवेदनमा ओलीले माओवादी केन्द्रसँग भएको सहकार्यदेखि टुटेको सम्बन्धका बारेमा व्याख्यासहित केन्द्रीय सदस्यहरूलाई जानकारी गराएका छन्। नयाँ गठबन्धनबारे ओलीले प्रतिवेदनमा लेखेका छन्, गत 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनले मुलुकको आवश्यकतालाई सम्बोधन गर्न र सही राजनीतिक निकास दिन नसकेको विश्लेषण हामीले त्यतिबेलै गरिसकेका छौँ। मुलुकको दिगो राजनीतिक स्थायित्वको माग गरिरहेको तर निर्वाचनको परिणाम भने अस्थिरतालाई टेवा पुर्याउने खालको रह्यो। राष्ट्रिय शक्तिहरू निर्णायक अवस्थामा हुनुपर्ने समयको खाँचो रहेको तर परिणाममा भने ती शक्ति सापेक्षित रूपमा कमजोर हुन पुगेको हाम्रो निष्कर्ष सहित थियो। तर पनि जनताको अभिमतलाई सम्मान गर्दै उपलब्ध विकल्प मध्ये हामीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री प्रस्तावित गरेर नयाँ समीकरण निर्माण गरेका थियौँ। ओलीले माओवादीसँग सरकार बन्नुभन्दा अगाडि काङ्ग्रेससँग समीकरणका लागि प्रस्ताव गरेको लुकाएका छैनन्। उनले भनेका छन्, यद्यपि यसअघि नै हामीले नेपाली काङ्ग्रेससँग राजनीतिक स्थायित्वका लागि दुई मुख्य दल सहकार्यका साथ अगाडि बढौँ भन्ने प्रस्ताव राखिसकेका थियौँ। त्यो प्रस्ताव कार्यान्वयन हुन नसकेपछिको बाध्यात्मक विकल्पका रूपमा यसलाई छनौट गरिएको हो। प्रचण्ड नेतृत्वको सरकार बनाउनका लागि पहल गरेको भए पनि अन्तिममा धोका दिएको ओलीको निष्कर्ष छ। ओलीले भनेका छन्, तर प्रधानमन्त्री भएको भोलिपल्टदेखि नै प्रचण्डबाट आफ्नो पुरानो चरित्र प्रदर्शन हुन थाल्यो। राष्ट्रपतिको निर्वाचनको बिन्दुसम्म आइपुग्दा त माओवादी केन्द्र दाउपेच, विश्वासघात र शक्ति केन्द्रहरूको दबाव सामु आत्मसमर्पणको तल्लो बिन्दुसम्म ओर्लियो। त्यस स्थितिमा हामी सरकारमा बसिरहन सक्ने अवस्था हुँदैन थियो। हामी सरकारबाट बाहिरियौँ र प्रतिपक्षका रूपमा हामीले झुलाघाट, चिया भन्ज्याङ, सङ्कल्प यात्रा जस्ता विशाल जनपरिचालन गर्यौँ। सरकारबाट बाहिरिएपछि परि भ्रष्टाचार र पार्टी विरोधी कामको भण्डाफोर गरिरहेको उनले जनाएका छन्। साथै सुन तस्करी, ललिता निवास जस्ता ठूला भ्रष्टाचार काण्डमा तत्कालीन सरकारको संलग्नता र संरक्षणका विरुद्ध संसद भित्र र बाहिर व्यापक भण्डाफोर गर्ने काम अगाडि बढायौँ। विपक्षका विरुद्ध सुरु गरिएको मिथ्या प्रचार र घेराबन्दीको प्रतिवाद गर्यौँ। त्यतिबेला हाम्रो समग्र ध्यान पार्टीलाई वैचारिक, सङ्गठनात्मक र जनसम्बन्धका दृष्टिले सशक्त र गतिशील बनाउँदै निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने विषयमा केन्द्रित थियो। प्रचण्डका कारण देशभित्र र बाहिर सम्बन्ध विदेशमा सम्बन्धमा दरार उत्पन्न हुन थालेपछि नयाँ गठबन्धनका लागि प्रयास सुरु गरेको ओलीको भनाइ छ। तर तत्कालीन सरकारका गलत क्रियाकलापका कारण बाध्य भएर बाहिरी सम्बन्धमा झनै ठूलो विचलन आउन थाल्यो। समाजमा चरम नैरसता देखा पर्न थाल्यो। तत्कालीन प्रधानमन्त्रीमा स्वयं सामाजिक सद्भावलाई बिथोल्न र अतिवादलाई बढावा दिन थालेका तथ्यहरू प्रकट हुन थाले। परिवर्तन विरोधी शक्तिहरू खुलेआम संविधानलाई चुनौती दिँदै लोकतान्त्रिक गणतन्त्रको विरोधमा उत्रिने र दिनै तोकेर राजा फर्काउने अभिव्यक्ति दिन थाले। हामी पार्टी संगठनमा केन्द्रित भइरहने तर मुलुकको परिस्थिति झनै प्रतिकूल हुँदै जान थालेपछि राष्ट्रिय राजनीतिमा नयाँ हस्तक्षेप गर्नुपर्ने र परिस्थितिलाई सापेक्ष अनुकूलतामा फर्काउनु पर्ने आवश्यकता पैदा भयो, प्रतिवेदनमा ओलीले लेखेका छन्। तर तत्कालीन प्रधानमन्त्रीबाट निरन्तर दाउपेचको खेती चलिरह्यो। एकातिर नेकपा एमालेलाई राष्ट्रिय महत्त्वका विषयमा निर्णय प्रक्रियाबाट अलग्याउँदै जाने, अर्कातिर सत्ता समीकरणका लागि अन्य दलहरूसँग समानान्तर रूपमा गुप्त परामर्श गरिरहने काम भइरहे। भ्रष्टाचार विरुद्धका काम कारबाही समेत आफ्नो दलगत स्वार्थका लागि दुरुपयोग गर्ने काम प्रचण्डले गरेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेता भीम रावलले नेकपा एमालेबाट निकालिएपछि वैकल्पिक शक्ति निर्माणमा जुटेको बताएका छन्। हिजो आइतबार विराटनगरमा पत्रकार सम्मेलन गरी भीम रावलले वैकल्पिक शक्ति निर्माणमा जुटिसकेको बताएका हुन्। भीम रावलले अहिले देशमा रहेका कुनै पनि पार्टीमा आफू नलाग्ने बरु देशभक्तहरूको नयाँ पार्टी गठनमा जुटिसकेको बताए। डा भीम रावलले नयाँ पार्टी कहिले घोषणा गर्ने भन्ने विषयमा कुनै टुङ्गो नभए पनि हाल मातृभूमि जागरण अभियानमा जोडेर देशभर संगठन निर्माणमा आफू जुटेको स्पष्ट पारेका छन्। हाललाई सम्पूर्ण देशभक्तहरूलाई मातृभूमि जागरण अभियानमा समेटेर देशभर संगठन निर्माण गर्दै लैजाने र उपयुक्त समयमा पार्टीमा रूपान्तरण गर्ने गरी अगाडि बढेको छु। डा रावलले भने अब कम्युनिस्ट पार्टी नभई सबैलाई समेट्ने पार्टी गठन गर्नेतिर लागेको बताएका छन्। दक्षिणपन्थी वामपन्थी भनेर कित्ताकाट गर्ने तर आफ्नो स्वार्थमा जुन जुन पार्टीसँग पनि मिलेर पदमा पुग्ने प्रवृत्ति उचित नभएको उनको भनाइ छ। केपी ओलीहरूले काङ्ग्रेससँग जनमतसँग मिलेर प्रधानमन्त्री हुन हुने, मैले चाहिँ देशको हितमा देशभक्तहरूलाई समेट्न नहुने भन्ने हुँदैन, रावलले भनेका छन्। उनले अहिलेका दलहरूको विकल्पका रूपमा वैकल्पिक शक्ति निर्माणका लागि अगाडि बढेकाले अब वामपन्थी दक्षिणपन्थी भनेर घोषणा नगर्ने स्पष्ट पारेका छन्।
उनले काम महत्त्वपूर्ण भएकाले कामलाई विचारले निर्देशन दिने छुट्टै वैचारिक धरातल पनि निर्माण गर्ने दावी गरे। भीम रावलले भने कुनै पनि विचार, दर्शन, संगठन मात्रै भएर नहुने भएकाले देशको आवश्यकता अनुसारको विचार पनि निर्माण गर्नुपर्छ। नेकपा एमालेलाई आफूले गाली नगरेको पनि रावलले स्पष्ट पारेका छन्। उनले एमाले र प्रधानमन्त्री ओलीले गर्छु भनेको कुरा के के गर्नुभयो भनेर सोध्नु गाली नभएको उनको भनाइ छ। रेल चलाउँछु, बाटो बनाउँछु भनेको काम के गर्नुभयो भनेर सोध्नु गाली होइन, रावलले भनेका छन्। नेकपा एमाले पार्टीबाट साधारण सदस्यबाट समेत नरहने गरी निष्कासन गरेपछि क्रुद्ध बनेका भीम रावलले पत्रकार सम्मेलन गरे ओलीको भण्डाफोर गरेका थिए। विभिन्न काण्डमा मुछिएका केपी ओलीले तानशाही प्रवृत्ति देखाएको र पार्टीभित्र रहन नसक्ने नेताहरू अब आफ्नो पक्षमा आउने समेत दावी गरेका छन्। पछिल्लो समयमा भीम रावल पक्षमा नेताहरू एमाले त्याग्न थालेका छन्। पूर्व प्रहरी समेत रहेका सर्वेन्द्र खनालले पनि हिजो मात्रै नेकपा एमाले छाडेर भीम रावलको अभियानमा समाहित हुने भएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जनताको लोकप्रिय मत प्राप्त गर्ने राजनीतिक दलबाट चुनिएको व्यक्ति 5 वर्ष प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन गरिनुपर्ने बताएका छन्। नेपाली कांग्रेस झापा क्षेत्र नम्बर 1 ले मेचीनगरमा आयोजना गरेको क्षेत्रीय भेलामा उनले कुनै पनि प्रधानमन्त्री लगातार 5 वर्ष नटेक्ने अवस्था अन्त्यको विषय प्राथमिकतामा राखेर संवाद अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। राणा शासनपछि कुनै पनि प्रधानमन्त्री 5 वर्ष टिकेनन्। यो समस्या समाधानका लागि लोकप्रिय मत ल्याउने दलको नेतालाई काम गर्न दिने गरी व्यवस्था गर्न सकिन्छ। कतिपयले मुलुकको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुने व्यवस्थाको कुरा पनि गरिराखेका छन्। तत्काल नेपालमा त्यसको आवश्यकता छैन। संविधान संशोधन गर्दा पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिको व्यवस्थाका लागि प्रस्ताव गर्दैन। त्यसको विकल्पमा लोकप्रियता र प्रत्यक्षतर्फ पहिलो हुने दलले छानेको नेतालाई 5 वर्ष कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थाको सुनिश्चितता हुने गरी संविधान संशोधन उपयुक्त हुने उनको भनाइ छ। लोकप्रिय मतमा पहिलो हुने दल सत्तामा र दोस्रो हुने दल प्रमुख प्रतिपक्षमा हुने भनेर संविधानमै उल्लेख हुनुपर्छ। सत्तामा पुग्ने नेता वा प्रधानमन्त्रीले 2 वर्षमा विश्वासको मत लिने व्यवस्था पनि गर्न सकिन्छ। यसैगरी उनले कांग्रेस र नेकपा एमाले संविधान संशोधन गर्न सहमत भएरै सत्ता समीकरण बनेको उल्लेख गर्दै दुवै दलले एउटा व्यक्ति कतिपटक राष्ट्रपति र प्रधानमन्त्री बन्ने भन्ने विषयमा पनि संविधानमा व्यवस्था गर्न छलफल प्रारम्भ गर्नुपर्ने विश्वप्रकाश शर्माको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न मितिमा रेमिटान्स कम्पनीहरूबाट विदेशमा 75 लाख रुपियाँ पठाएको खुलेको छ। स्वर्णलक्ष्मी बहुद्देश्यीय सहकारी संस्था लिमिटेडको करिब 1.5 अर्ब ठगीको अभियोगमा आइतबार जिल्ला अदालत काठमाडौँमा दायर भएको अभियोग पत्रमा रेमिटान्स पठाएको मिति र रकम समेत उल्लेख छ, तर देश भनी उल्लेख छैन। अनुसन्धान स्रोतका अनुसार ती रकमहरू रेमिटान्सबाट अमेरिकामा भुक्तानी भएको खुलेका छन्। जिल्ला प्रहरी कार्यालय काठमाडौँको अभियोग पत्रमा ती विवरण भए पनि यो जिल्ला प्रहरी कार्यालय कास्कीको अनुसन्धान क्रममा खुलेको र उनले सम्पत्ति शुद्धिकरण गराएको प्रमुख आधार सो रकमको विवरण समेत रहेको अनुसन्धान स्रोतले जानकारी दिएको छ। मिसिलमा समावेश विवरणमा रवि लामिछानेको नामबाट रेमिटान्सबाट विदेशमा एकैपटक 22 लाख रुपियाँसम्म गएको देखिन्छ। 2021 सेप्टेम्बर 11मा 17,82,000, त्यही मितिमा 3,564, सन् 2022 मार्च 13मा 22,11,000, 2022 मार्च 27मा 21,95,000 रेमिटान्सबाट विदेशमा रकम गएको पुष्टि भएको छ। यसैगरी 2022 सेप्टेम्बरमा पुनः 13 लाख सहित गरेर 75 लाख रेमिटान्सबाट विदेशमा रकम पठाएको विवरण प्रष्ट रूपमा देखिएको छ। रवि लामिछाने न्युज 24 टेलिभिजनमा कार्यक्रम प्रस्तुता रहेको अवस्थामा अमेरिकामा रहेकी श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका थिए। सम्बन्ध विच्छेद र तत्कालीन श्रीमतीसँगको सम्बन्धबारे विवादहरू सार्वजनिक भएपछि उनले छोरीहरूको खर्च, होम लोन लगायतका आर्थिक दायित्व लिएर सम्बन्ध विच्छेद गरेको दावी गरेका थिए। तत्कालीन समयमा उनले फेसबुकमा लेखेअनुसार महिनाको आर्थिक दायित्व नै करिब 15 लाख बराबर देखिन्थ्यो। रविलाई बयानमा समेत सो रकमको प्रयोजनबारे सोधिएको थियो। उनले बयानमा ग्यालेक्सी 4K प्रसारणका लागि एसिया प्यासिफिक स्याटेलाइट कम्पनी लिमिटेडसँग सम्झौता भएको र सो भुक्तानी प्रक्रिया पूरा गरी तिर्नुपर्ने दायित्व पूरा गरेको हुनुपर्छ भनेका थिए। अभियोग पत्रमा समावेश रविको बयानमा रेमिटान्सबाट विदेशमा 75 लाख रुपियाँ भुक्तानी भएको बारे मलाई अहिले सम्झना छैन भन्ने उत्तर रविले दिएका थिए। यस अगाडि उनको श्रीमती निकिता पौडेलको नेतृत्व रहेको गोपीकृष्ण मुभिजको नाममा गोर्खा मिडियाबाट पटक पटक रकम भुक्तानी भएको खुलेको छ। निकिताको नाममा गोर्खा मिडियाबाट 35 लाख र गोपीकृष्ण मुभिजको नाममा 95 लाख रुपियाँ गएको खुलेको थियो। स्वर्णलक्ष्मी सहकारीको रकम ठगेको बयानमा समेत उनीसँग यसबारे प्रश्न सोधिएको देखिन्छ। बयानमा उनले ग्यालेक्सी टेलिभिजन प्रसारणको समयमा आवश्यक उपकरण र जनशक्ति नभएकाले गोपीकृष्ण मुभिजबाट ल्याएर काम गरेकाले त्यही अनुसारको शुल्क हुन सक्ने दावी गरेका छन्। 95 लाखको हकमा भने गोपीकृष्ण मुभिजको नाममा रहेको रेडियो फिल्मीको लाइसेन्स गोर्खा मिडियालाई बिक्री गरेर नाम बदलेर रेडियो ग्यालेक्सी बनाएको र सो रकम त्यही रेडियोको अधिकार बिक्री गरे बापत हुन सक्ने दावी गरेका छन्। उनले बयानमा तत्कालीन समयमा रेडियोको नयाँ फ्रिक्वेन्सीको अनुमति बन्द रहेको अवस्थामा रेडियो फिल्मीको क्षमता अनुसार बिक्री भएको रकम थोरै नै भएको दावी गरेका छन्। रविले बयानमा सहकारीबाट ऋण लिन, रकम दिन, खाता खोल्ने लगायतका कुनै पनि प्रक्रियामा आफू संलग्न नरहेको दावी गरेका छन्। तर अभियोग पत्रमा भने उनको नाममा भएको कारोबारका विवरणहरू टन्नै समेटिएको छ। अभियोग पत्रमा राखिएको विवरण ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीको खाताबाट स्वर्णलक्ष्मी सहकारीलाई विभिन्न मितिमा 16वटा चेकबाट 90,16,000 भुक्तानी गरेको देखिन्छ। यी सबै चेकमा रविको हस्ताक्षर छ। स्वर्णलक्ष्मी सहकारीबाट ग्लोबल आइएमई ब्याङ्कको खातामा 2 करोड 40 लाख रकम जम्मा भएको देखिन्छ। यति मात्रै होइन, 2 वर्षको बीचमा रविको हस्ताक्षर रहेको चेकबाट ग्लोबल आइएमई ब्याङ्कको खाताबाट 49 करोड 8 लाख कारोबार भएको थियो। यो कारोबारमा कम्पनीको 820 थान चेकको प्रयोग भएको थियो। अभियोग पत्रमा समावेश गोर्खा मिडियाको आर्थिक कारोबार विवरण अनुसार 4 वर्षको बीचमा ग्यालेक्सी टेलिभिजनको नाममा 61 करोड खर्च भएको देखिन्छ। यसका लागि ग्लोबल आइएमई र सिद्धार्थ ब्याङ्कमा रहेको गोर्खा मिडियाको खाताको विवरणलाई आधार बनाइएको देखियो। 4 वर्षको बीचमा 1037वटा चेकबाट यो बराबरको कारोबार भएको देखिन्छ। स्वर्णलक्ष्मीसँग आफ्नो कुनै पनि कारोबार नभएको रविले दावी गरे पनि सहकारीमा जीवी राई र रविको नाममा बचत खाता रहेको र त्यसमा 2,04,000 रकम मौजात रहेको पनि अभियोग पत्रमा उल्लेख गरिएको छ। अर्को विवरणमा स्वर्णलक्ष्मीको खाताबाट जीवी राई र रवि लामिछानेको नाममा 14% ब्याजदरमा 88,69,000 ऋण निकालेको देखिन्छ। यो सहकारीको जीसीएस ब्याङ्किङ सफ्टवेयरमा फेला परेको विवरण हो। यसको शीर्षक अटो लोन राखिएको छ। जीवी र रविको हस्ताक्षरमा सूर्यदर्शन सहकारीको प्राइम ब्याङ्कमा रहेको खातामा 1,10,000 रुपियाँ जम्मा भएको, नारायणी अटो बिजनेसको खातामा सहकारीको 32,88,600 जम्मा भएको र स्वर्णलक्ष्मीमा 4 पाङ्ग्रे कर्जाको नाममा जीवी र रविको नाममा 46,98,000 रुपियाँ ऋण लिएको विवरण समेत फेला परेको देखिएको छ। सहकारीको कुमारी ब्याङ्कमा रहेको खातामा गोर्खा मिडियाका सञ्चालक रविको हस्ताक्षर गरिएको चेकबाट 9,88,580 रुपियाँ जम्मा गरिएको विवरण समेत पुष्टि भएको छ। रवि र जीवीको नाममा विभिन्न मितिमा पेस्की र ऋण शीर्षकमा 82,97,000 दुवैले हस्ताक्षर रहेको चेकबाट सहकारीको कर्जा मिलान गरेको विवरण पनि उल्लेख छ। यी नै प्रमाण र विवरणहरूको आधारमा अभियोग पत्रमा सहकारीको रकम अपचन गरी बेइमानीपूर्वक आफू आबद्ध रहेको कम्पनीहरूमा रकम रकमान्तर गरी गराई सो रकम आफ्नो व्यक्तिगत काममा आफ्नो अनुकूल खर्च गरेर जीवी र रविले सहकारी ठगीको दावी जीवी र रविले सहकारी ठगी गरेको दावी गरिएको छ। रविले आफू सञ्चालक रहेको कम्पनीमा आफू समेत कार्यरत रहँदा सहकारी संस्थाहरूबाट गैरकानुनी रूपमा रकम ल्याई उक्त रकमहरू परिचालन गरी आफ्नो र आफू आबद्ध रहेको सङ्गठित समूहको लाभको लागि मात्र कार्य गरी सहकारी संस्थाको बचतकर्तालाई ठगी गरेको देखिएको दावी गरिएको छ। रवि गोर्खा मिडिया नेटवर्कको शेरधनी एवं सञ्चालक प्रबन्ध निर्देशक र ब्याङ्क खाताको हस्ताक्षरकर्ता रहेको अवधिमा स्वर्णलक्ष्मी बहुद्देशीय सहकारीबाट गैर कानुनी पूर्वक विभिन्न माध्यमबाट भित्राइएको रकमहरू र जितनबाबु जीवी राई रवि लामिछानेको नाममा सहकारीमा खोलिएको कर्जा खाता फाइलहरूबाट पनि रविले स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाबाट 5,08,69,000 अपचन गरी ठगी गर्ने कार्यमा संलग्न रहेको पुष्टि हुन आयो अभियोग पत्रमा लेखिएको छ। यसकारण पनि रवि लामिछाने त्यति सजिलै उम्किन नसक्ने बताइएको छ। पछिल्लो समयमा रवि लामिछानेको एकपछि अर्को प्रकरण बाहिर आएपछि राजसभा भने अब रविको पक्षमा बोल्नै छाडिसकेको छ। पछिल्लो समयमा रवि लामिछानेको अमेरिकामा पठाएको 75 लाखको विवरण सार्वजनिक भएपछि यतिखेर रवि लामिछाने छाँगाबाट खसे जस्तै भएका छन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले पार्टी संगठनको काममा पोखरा रहेका नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई तारो बनाएका छन्। सामाजिक सञ्जालमा महामन्त्री थापा सूर्यदर्शन सहकारी ठगी प्रकरणलाई विषयान्तर गर्न गोर्खा पुगेको आरोप समेत लगाएका छैनन्। सहकारी पीडितको नाममा उनीसँग सहकारी घोटालाको प्रमाण माग्न समेत लगाएका छन्। गण्डकीका जनप्रतिनिधिहरूको भेलासहित विभिन्न कार्यक्रममा भाग लिई 2 दिनदेखि पोखरा रहेका थापा हिजो आइतबार मध्याह्न चिप्ले ढुङ्गामा रहेको पार्टी कार्यालयका कार्यकर्तासँग भेटघाटमा व्यस्त थिए। त्यस्तैमा पार्टी कार्यालय अगाडि आफूहरूलाई सहकारी पीडित बताउने केही महिलाहरू पुगे। त्यसको नेतृत्व अनुराधा श्रेष्ठले गरेकी थिइन्। पार्टी कार्यकर्ताको ढोकामा कांग्रेसका नेता, कार्यकर्ता र प्रहरी तैनात थियो। त्यहाँ पुगेकी अनुराधाले सहकारी पीडित हुँ भन्दै सहकारीमा कहाँ रवि दोषी छन्, प्रमाण कहाँ छ माग्न आएको बताइन्। त्यही क्रममा त्यहाँ सामान्य झडप समेत भएको छ। झडपपछि उनीहरू तितरबितर भएका छन्। अनुराधा श्रेष्ठ यसअघि सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिको कोषाध्यक्ष छिन्, तर सहकारी काण्डमा रासोपा सभापति रवि लामिछाने जोडिएसँगै उनी सङ्घर्षको कार्यक्रम भन्दा पनि रविलाई जोगाउने अभियानमा लागेको हालै साधारण सभाबाट सूर्यदर्शन सहकारीको अध्यक्ष बनेका तथा सङ्घर्ष समिति तदर्थ समितिका अध्यक्ष रहेका किरण श्रेष्ठले बताएका छन्। उनी रासोपाको पोखरा महानगरपालिका वडा नम्बर 6 की सदस्य हो। सबै पीडित नै हौँ भनेर उहाँलाई सङ्घर्ष समितिमा राखियो, बोल्न सिकाइयो, तर अहिले आएर रवि लामिछाने पक्राउ परेर आएपछि उनले रङ देखाइन्। उनले भने रवि विरुद्ध किटानी जाहेरी मुद्दा हाल्ने अनि अहिले रविलाई छाडिदियो भन्ने रुँदै हिँड्ने काम पनि गरिरहेकी छन्। किरणका अनुसार उनी रविसहित 18 जनालाई प्रतिवादी बनाउने पूरक जारीकर्ता हुन्। जारी दिएपछि छवि देखिए, रवि देखिए, को को देखिए उनीहरूमाथि त कारबाही हुनु पर्यो नि। उनले भने रवि ल्याउन साथ उनलाई रासोपाले प्रयोग गर्यो। आज पनि काङ्ग्रेसका महामन्त्री गगन थापा उहाँ प्रमाण खोज्दै पुगेकी छन्। अदालतमा पनि रासोपाका कार्यकर्ताहरूले नै उनलाई भित्र लिएर जान्छन्, त्यहीँ रुवाबासी गर्न लगाउँछन्। उनले आफूहरूले काङ्ग्रेस महामन्त्री थापासँग भेट्ने कार्यक्रम बनाएको तर झडपपछि त्यो सम्भव नभएको बताएका छन्। सानो भेटघाट कार्यक्रम थियो, भेट्न पाइएन। यसो भेटौँ, सहकारी विषयमा केही कुरा गरौँ, मिलापत्र हुन्छ भने त्यहाँबाट हाम्रो पैसा फिर्ता हुन्छ भने त्यसको पनि पहल गरिदिनुहोस् भन्न खोजेका थियौँ, त्यसको पनि पहल गरौँ भन्ने थियो। तर हिजो हामीले रविलाई पनि त्यसरी भेटेकै हो, उहाँसँग पनि हाम्रो कुरा राखेकै हो, अन्य दलका नेतासँग पनि कुरा राखेको हो, त्यही गरौँ भन्ने थियो, तर भएन। प्रमाण माग्न गएका रे रासोपा कार्यकर्ताहरू। श्रेष्ठले कास्की जिल्ला अदालतमा पनि रविसँग असम्बन्धित रासोपाका मान्छेहरू प्रवेश गर्ने र हल्ला गर्ने गरेको आरोप लगाएका छन्। त्यही विषयलाई लिएर आइतबार अदालत परिसर बाहिर केही बेर चर्काचर्की भएको पनि उनले जानकारी दिए। रासोपाका कार्यकर्ताहरू सञ्चारकर्मी बनेर अदालतभित्र छिर्ने तथा पीडित र जाहेरवालाका व्यक्ति जान पनि नपाउन् भन्ने धावनामा रहेको पनि उनको आरोप छ।